हामी तिनजना बसेका छौँ नि, हामी तिनैजना एमसिसीवादी हौँ है। फेरि
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्डे नै कुरा गर्नुभएको थियो होइन?
हो,
त्यो मैले यो सन्दर्भमा किन भनेको भने, मैले त्यो किन भनेको भने
व्याख्यात्मक घोषणा सम्झेको मैले। र
कसरी काम गरेको थिएँ भन्नु।
होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ। हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ होइन, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि। त्यहाँदेखि यी विषयमा
सही हो, यो मौका हो भने मैले त्यही भएर
जस्तो भनौँ न, पोखरा एयरपोर्टको मिडियामा पनि धेरै बहस आइरहेको छ भनौँ, शेरबहादुर दाईले अथवा केपी ओलीले अथवा चाहिँ माधव नेपालजी, प्रचण्डजी बसेर चाइनिज लिडरहरूसँग बसेर 22 अरब पैसा तिमीहरूले अनुदानमा परिणत गर भन्यो भने मान्दैन होला त? के ठुलो कुरा छ, मान्छन्।
मनाउन सक्ने हैसियत हामीले राख्न सक्नुपर्छ।